नमस्कार, म डाक्टर प्रदीप पाण्डे। सदा झैँ आज फेरि एउटा नयाँ विषय लिएर आएको छु। प्राय सबैजनाले भन्ने गर्नुहुन्छ, मानसिक समस्याको बारेमा धेरै कुराकानी भयो, यो मनलाई स्वस्थ चाहिँ कसरी राख्न सकिन्छ भन्ने विषयमा पनि कुरा गरौँ न भनेर भन्नुभएको थियो। त्यही कारणले गर्दाखेरि आज चाहिँ हामी मनलाई स्वस्थ कसरी राख्ने त, यो वर्ष मेरो मनमा मानसिक समस्या केही पनि नआओस्, त्यो गर्नका लागि हामीले के गर्न सकिन्छ त्यसका 5 बुँदागत कुराहरू लिएर आएको छु म। सबभन्दा पहिलो कुरा चाहिँ तपाईँले के गर्नु पर्यो भने 1 नम्बरमा निद्रा। जबसम्म तपाईँको निद्रा एकदमै राम्रो हुँदैन, गहिरो निद्रामा तपाईँ जानुहुन्न, तबसम्म तपाईँलाई मानसिक समस्या हुनसक्छ। तपाईँको निद्राको समय कहिले 9 बजे छ, कहिले 11 बजे छ, कहिले 1 बजे छ, तपाईँको उठाइको समय कहिले 5 बजे छ, कहिले 7 बजे छ, कहिले 9 बजे छ भने तपाईँलाई मानसिक समस्या एकदमै हुनसक्छ। दिनभरि काम गरिसकेपछि दिनभरिको तनावलाई मेटाउनका लागि, त्यो थकानलाई मेटाउनको लागि र तपाईँको ब्रेनलाई फेरि ऊर्जा दिनका लागि तपाईँको निद्राको एकदमै ठुलो महत्त्व छ। त्यही कारणले गर्दाखेरि तपाईँको सुत्ने टाइम र उठ्ने टाइम पनि एकदमै पङ्क्चुअल र एकदमै सही गराउनुहोस्। डाक्टर साहब, म 6 देखि 8 घन्टा सुत्छु, तर म 1 बजे सुत्छु, 9 बजे उठ्छु भन्न पाइएन। तपाईँले सुत्ने टाइम भनेको 9 देखि 10 हो र बिहान उठ्ने टाइम भनेको तपाईँले 5 देखि 6, 6:30, 7 बजीसम्म बनाउन सक्नुहुन्छ। तर त्यसलाई चाहिँ तपाईँले ढिलो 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 मोबाइल चलाएर, इन्टरनेट चलाएर, गफ गरेर, टिभी हेरेर 1 बजे 2 बजे सुत्न चाहिँ पाउनुहुन्न। त्यो गऱ्यो भने त्यसले तपाईँको मेमोरीमा हान्छ, तपाईँको स्ट्रेस टलरेन्स क्यापेसिटी, तनावसँग लड्न सक्ने क्षमतामा हान्छ, मल्टिपल चिजहरूमा हान्छ। त्यही कारणले गर्दा यो वर्ष तपाईँले के प्रण गर्नु पऱ्यो भने म जेसुकै होस्, चाहे पार्टी होस्, चाहे बिहा होस्, चाहे जुनसुकै कार्यक्रम होस्, चाहे पढ्नु परोस्, चाहे लेख्नु परोस्, म 10 देखि 6 यो निद्रा चाहिँ म बिगार्दिनँ, म मस्तसँग सुत्छु। नम्बर 1। नम्बर 2मा तपाईँले के भन्नु पऱ्यो भने यो वर्ष प्रण गर्नु पऱ्यो कि मैले जे जे गरेँ गरेँ, तर म यो वर्ष कमसेकम पनि रक्सी खाँदिनँ, गाँजा खाँदिनँ, गोटी, ट्याब्लेट, इन्जेक्सन्सहरू खाँदिनँ, लिँदिनँ। किनभने तपाईँले रक्सी खानुभयो भने रक्सीले सुरुमा त तपाईँलाई निद्राको महसुस त गराइदिन्छ, तर यसले फ्रेगमेन्ट गरिदिन्छ भन्छौँ हामी। निद्रा लगाउनलाई चाहिँ यसले सहयोग गरे जस्तो लाग्छ, तर यसले खासमा निद्रा टुक्र्याइदिन्छ। रक्सी खाइरहने मान्छेलाई रक्सी नखाँदा निद्रा लाग्दैन। त्यही भएर उहाँहरू के भन्नुहुन्छ भने डाक्टर साहब, मैले रक्सी खाएपछि निद्रा लाग्छ भनेर। तर उहाँहरूले यो बुझ्नुहुन्न कि रक्सी खाँदै गइसकेपछि उहाँहरूले रक्सी खाएन भने उहाँहरूलाई झन् निद्रा लाग्दैन भनेर। त्यही कारणले गर्दा कृपया रक्सी, गाँजा, गोटी, ट्याब्लेट, इन्जेक्सन्स, फर्मुला कुनै पनि चिजको सेवन नगरौँ। यसले लङ रनमा तपाईँलाई depression, anxiety, insomnia, social phobia अनेक समस्याहरूबाट तपाईँलाई ग्रसित बनाउँछ। त्यही कारणले गर्दा मेरो सबैलाई अनुरोध छ, तपाईँ यो क्रियाकलापबाट बाहिर निस्किनुहोस्। यो तपाईँलाई मनलाई स्वस्थ बनाउनु छ, बलियो बनाउनु छ र आफ्नो क्षमता, आफ्नो कार्यक्षमतालाई अझै 2-3 गुणा बढाउनु पर्नेछ भने। नम्बर 3मा इन्टरनेटको प्रयोग। यदि तपाईँ इन्टरनेटको प्रयोग अत्याधिक गरिराख्नु भएको छ, मोबाइल चलाइराख्नु भएको छ, गेम खेलिराख्नु भएको छ, पब्जी खेल्नु भएको छ, टिकटक बनाइराख्नु भएको छ, युट्युबहरू बनाइराख्नु भएको छ, फेसबुक चलाइराख्नु भएको छ, सोसियल मिडियाको प्रयोग गर्नु भएको छ भने त्यसलाई सकेसम्म कम हेर्ने गर्नुहोस्। म यो त भन्न सक्दिनँ कि सोसियल मिडियाको प्रयोग गलत हो, किनभने सोसियल मिडियाबाट राम्रा चिजहरू सिक्न पाइन्छ, हजारौँ लाखौँ पैसा कमाउने व्यक्तिहरू पनि छन्। तर त्यसको सही सदुपयोग र तपाईँ त्यसमा कस्तो कन्टेन्ट हेरिरहनु भएको छ भन्ने कुराले तपाईँ भविष्यमा कस्तो बन्ने, कस्तो प्रकृतिको मान्छे बन्ने र तपाईँको जीवन कतातिर जाने भन्ने कुरालाई निर्धारण गर्छ। त्यही कारणले गर्दाखेरि इन्टरनेटको प्रयोग सकेसम्म सही तरिकाले थोरै प्रयोग गर्नु हुन म विनम्र अनुरोध गर्न चाहन्छु, यदि तपाईँलाई मनको स्वस्थता चाहनुहुन्छ भने। नत्र भने मोबाइलमा हेऱ्यो, ए फल्ना डाक्टर, फल्ना हिरोले आत्महत्या गरे रे, फल्ना मान्छे चाहिँ मान्छेलाई काटे गरे, प्लेन टुट्यो गरे, गाडी पल्ट्यो गरे, ए बुढाबुढी झगडा गरे भने त्यही कुरा सुन्दा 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 त्यो नकारात्मक न्युजले तपाईँलाई प्रभाव पार्छ। त्यस्तै गरेर चौथो नम्बर एक्सर्साइज। म सधैँ भन्ने गर्छु, मनलाई स्वस्थ बनाउन शरीर स्वस्थ हुनुपर्छ। शरीर र मन जोडिएको छ। हेर्नुहोस् त, हाम्रो शरीर र मन यसरी जोडिएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ यदि तपाईँको मन स्वस्थ भयो भने तपाईँको शरीर पनि स्वस्थ हुन्छ, शरीर स्वस्थ भयो भने मन पनि स्वस्थ हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँले मर्निङ वक गर्नुभयो, एक्सर्साइज गर्नुभयो, योगा गर्नुभयो, मेडिटेसन गर्नुभयो र आफूले आफूलाई बलियो बनाउनु भयो भने यसले तपाईँको ब्रेनमा ब्लड सर्कुलेसन, अक्सिजन सप्लाई, हामी न्युरोजेनेसिसका कुराहरू गर्छौँ, नर्भ्सहरू नयाँ जन्मिन्छन्, नर्भहरूको कनेक्सनको बिचमा चाहिँ दुईवटा नर्भहरूको बिचमा कनेक्सन्सहरू बढ्दै जान्छ र जति धेरै कनेक्सन्सहरू हुन्छ त्यति हाम्रो जीवनमा जस्तै गरेर जति सामाजिक व्यक्तिहरूलाई मान्छेले चिन्दाखेरि मान्छे पावरफुल हुँदै जान्छ, पावर अफ पिपुल भन्छौँ नि, त्यस्तै गरेर पावर अफ न्युरोन्स, जति न्युरोन्सको बिचमा इन्टरमिङ्गल हुँदै जान्छ त्यति तपाईँको ब्रेन चाहिँ पावरफुल हुँदै जान्छ। त्यो कारणले गर्दाखेरि एक्सर्साइज नछुटाइकन गर्नु होला। यसले तपाईँको ब्रेनको सामाजिक न्युरोन्सहरूलाई चाहिँ, सोसियल इन्ट्र्याक्सन्सलाई चाहिँ एकदमै बढाउन मद्दत पुग्छ। त्यस्तै अन्त्यमा छ विचार र वातावरण।
तपाईँ के सुन्दै हुनुहुन्छ, तपाईँ कस्ता व्यक्तिहरूसँग सङ्गत गर्दै हुनुहुन्छ र तपाईँको मनमा के विचार चलिरहेको छ, यो कुरासँग तपाईँको मनको धेरै ठुलो प्रभाव छ। तपाईँ त्यस्ता व्यक्तिहरूलाई सङ्गत गर्नुहोस् जसले सकारात्मक ऊर्जा पैदा गर्छन्, जसले सकारात्मक कुरा गर्छन्। कोही व्यक्ति हुन्छन् जस्तोसुकै परिस्थितिमा पनि सकारात्मक कुरा गर्ने, कोही हुन्छन् सकारात्मक परिस्थितिमा पनि नकारात्मक कुरा गर्ने। भनेपछि तपाईँ सकारात्मक सोच राख्नुहोस्, सकारात्मक कुराहरू हेर्नुहोस्, सकारात्मक व्यक्तिहरूको सङ्गत गर्नुहोस् र आफूलाई सकेसम्म पोजिटिभ र मोटिभेट राख्ने प्रयास गर्नुहोस्। यी पाँचवटा कुरा तपाईँले सही ढङ्गले गर्नुभयो भने म आशा गर्छु कि तपाईँको यो वर्ष तपाईँको मन एकदमै स्वस्थ रहनेछ, एकदमै खुसी रहनेछ। त्यस्तो केही पऱ्यो भने हामी जस्ता चिकित्सकहरू, काउन्सिलर्सहरू, साइकोलोजिस्टहरू छँदै हुनुहुन्छ। हस् त, नमस्कार, धन्यवाद।